राजनीतिक संक्रमणको अन्त्य भए पनि विकास र समृद्धिको यात्रा भने जनताले अपेक्षा गरे अनुसार अगाडि बढ्न सकेको छैन। सरकारको नेतृत्व गरिरहेको दल र प्रतिपक्षमा रहेका दलको भूमिकामा जनताले चित्त बुझाउन सकेका छैनन्। प्रमुख दलहरू आन्तरिक र गुटगत राजनीतिमा अल्झिँदा यसको प्रत्यक्ष प्रभाव सदन, सरकार र विकासमा परेको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाको नेतृत्वमा दुई तिहाई बहुमतसहितको सरकार भए पनि बलियो सरकारबाट हुनुपर्ने कुनै पनि कामले गति लिन सकेका छैनन्। देश एकात्मक प्रणालीबाट संघीयतामा गए पनि जनताले अझै सहज सेवा सुविधा पाउने वातावरण सिर्जना हुन सकेको छैन। अहिले सबै ठूला दलका चुनावी घोषणा पत्र एकातिर र व्यवहार अर्कोतिर भइरहेको गुनासो जनस्तरबाट आइरहेको छ। जनस्तरबाट वर्तमान सरकारमाथि विभिन्न खाले दबाव सिर्जना भइसक्दा समेत सरकारको नेतृत्व गरिरहेका दलका नेताले सरकारको कार्य समीक्षा गर्ने बेला भइ नसकेको बताउँदै आएका छन्।
जहाँसम्म सरकारले गरिरहेको कामको कुरा छ, म अहिले पनि त्यही ठाउँमा छु। सरकारले गम्भीर प्रयास गरिरहेको छ, कतिपय कामहरू गरेको पनि छ, तर जहाँसम्म परिणाम देखिने नदेखिने कुराहरू छन्, सरकारका प्रतिबद्धताहरू छन्, उसका प्रयासहरू छन् र हामीलाई विश्वास छ, हामी हाम्रो प्रतिबद्धता अनुसार हामी काम गर्छौँ, अगाडि बढ्छौँ।
यता प्रमुख प्रतिपक्षमा रहेको दल नेपाली कांग्रेसको भूमिका पनि चित्तबुद्ध नभएको गुनासो सुरुदेखि नै आइरहेको छ। तर कांग्रेसले आफ्नो भूमिकामा जनताले शंका गर्ने ठाउँ नरहेको दावी गर्दै आएको छ।
हामीले त अब जनताले जस्तो अनुभूत गर्नुभएको छ ती अनुभूतिहरूलाई चाहिँ हाउसमा लगेर राखिदिने हो हामीले। त्यसको लागि झन् हाउस चल्नु पर्यो नि त, हाउस सुचारू रूपमा चलोस्। त्यहाँ नेपाली कांग्रेसले जनताले अनुभव गरेका, जनताले चाहिँ भोगिरहेका पीडाहरूलाई त्यहाँ हामीले राख्ने हो, होइन? अब कञ्चनपुरमा एउटा सानो बालिकाको सामूहिक बलात्कार र चाहिँ हत्या भयो र 5 महिनासम्म अहिले हत्यारा खोजी भएको छैन। एउटा मन्त्रीले हत्यारा पक्राउ परिसके, त्यो सार्वजनिक गर्न बाँकी छ भन्छ। अर्को मन्त्रीले होइन हत्यारा चाहिँ हामीले पक्राउनै सकेका छैनौँ भन्छ। सरकार आफै दुविधामा छ। यस्तै थुप्रै चाहिँ सैकडौँ क्रियाकलाप छ।
राजनीतिक दलका नेतामा शक्ति र पहुँचमा पुग्ने होडबाजीले न सरकार राम्रोसँग चल्न सकेको छ, न त प्रतिपक्षले नै आफ्नो भूमिकालाई सशक्त बनाउन सकेको छ। सबै दलहरूमा गुटगत राजनीति हावी हुँदा यसले समग्र व्यवस्थामा नै प्रभाव पारिरहेको छ। सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिष्ट पार्टीभित्र अहिले चरम गुटबन्दी देखिन्छ। हालका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन एकीकृत माओवादीका अध्यक्ष एवं नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपालबीच चर्को गुटबन्दी सतहमै छ। त्यस्तै नेकपाभित्र दोस्रो दर्जाका नेताबीच पनि आफ्नै गुट रहेका छन्। यसकारण पनि सरकारले जनअपेक्षा अनुसारको गति लिन सकेको छैन। यता दोस्रो ठूलो दल एवं प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा पनि गुटगत राजनीति हावी हुँदा कांग्रेस आफ्नो भूमिकामा देखिन नसकेको विश्लेषण हुँदै आएको छ। गत साल भएको निर्वाचनमा राष्ट्रिय पार्टी बनेका 5 दलमध्ये तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र एकीकरण गरेर एउटै पार्टी बनेपछि अहिले संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीको संख्या 4 मात्रै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।